नमस्कार यहाँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज हामी चाहिँ यो फोनको स्क्रिनलाई कसरी चाहिँ ल्यापटपमा मिरर गर्ने हैन, त्यो फोनलाई चाहिँ कसरी ल्यापटपको थ्रु माउसहरू युज गरेर त्यसलाई कन्ट्रोल कसरी गर्ने, मोबाइललाई चाहिँ हामीले चाहिँ कसरी ठुलो स्क्रिनमा चाहिँ ल्यापटपमा देखाएर चलाउन सक्छौँ र त्यसलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ सिक्न गइरहेको छौँ। यसको लागि चाहिँ फोन लिङ्क सफ्टवेयर चाहिँ मैले अगाडि नै पनि भनेको थिएँ हैन, अगाडिको भिडियोहरूमा हामीले चाहिँ कसरी यसलाई गर्न चाहिँ डाउनलोड गर्न सक्छौँ भन्ने कुराहरू। यो म आज चाहिँ फोन लिङ्क सफ्टवेयर चाहिँ युज गरिरहेको छु र हामीले यहाँ देख्न सक्छौँ स्क्रिन चाहिँ मैले चाहिँ ओपन गरिसकेको छु सफ्टवेयरको माध्यमबाट। मिरर स्क्रिन चाहिँ मिरर भइसकेको छ। हेर्नुहोस्, यसरी हामीले चाहिँ सबै एपहरू चाहिँ सबै स्क्रिन नै हामीले चाहिँ मोबाइललाई नै हामीले चाहिँ ल्यापटपमा चाहिँ देख्न सक्नेछौँ। यसको लागि विभिन्न थर्ड पार्टी सफ्टवेयरहरू पनि युज गर्न सकिन्छ, तर यो चाहिँ एकदमै भरपर्दो खालको हुने गर्छ हैन। यो चाहिँ विन्डोज स्टोरमा चाहिँ हामीले चाहिँ फोन लिङ्क भन्ने एप चाहिँ डाउनलोड गर्न सक्छौँ। त्यस्तै प्ले स्टोरमा गएर एन्ड्रोइड भर्सनको लागि चाहिँ हामीले चाहिँ प्ले स्टोरमा गएर चाहिँ फोन लिङ्क भन्ने सफ्टवेयर नै हामीले चाहिँ फेरि युज गर्न सक्छौँ। यसरी हामीले चाहिँ स्मुथली रन गर्न सकिन्छ, चाहिँ मोबाइलको स्क्रिनलाई चाहिँ स्मुथली रन गर्न सकिन्छ। एउटा एप ओपन गर्न जाँदैछौँ हामी चाहिँ CPU Z भन्ने एप चाहिँ हामीले चाहिँ ओपन गरिरहेको छौँ। यो एप ओपन भइसकेको छ र यो रियल टाइममा नै मोबाइलमा पनि यो एप चाहिँ ओपन हुन्छ। यो एपबाट चाहिँ हामीले चाहिँ मोबाइलको विभिन्न कन्फिगरेसनहरूको बारेमा चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ। यो एकदमै महत्त्वपूर्ण एप हो यो पनि। र यसरी चाहिँ हामीले चाहिँ मोबाइललाई चाहिँ सबै यहीँबाट नै हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। मोबाइललाई चाहिँ हामीले वायरलेसली कतै राखेर मोबाइललाई चाहिँ यसरी ल्यापटपको थ्रु स्क्रिन मिरर गराएर हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ हैन। यसरी हामीले स्मुथली चलिरहेको छ, स्मुथली हामीले चाहिँ यसलाई चलाउन सक्छौँ। हेर्नुहोस् त, हामीले कति सजिलो तरिकाले चाहिँ यसलाई चाहिँ चलाउन हामीले सक्छौँ। जस्तै म चाहिँ यहाँ एउटा गेम चाहिँ मैले रन गर्दैछु, गेम कस्तो चल्छ भनेर हैन रन गर्दैछु। हेर्नुहोस् त, गेम यहाँ ओपन हुँदैछ, केही पर्मिसनहरू माग्दैछ, मैले पर्मिसनहरू दिँदैछु। जस्तै एउटा फुटबल गेम चाहिँ हामीले चाहिँ यहाँ ओपन गर्दैछौँ। फुटबल गेम जस्तै यहाँ मजाले ओपन हुन्छ गेम पनि हैन। सबै हामीले चाहिँ ठुलो ल्यापटपको स्क्रिनमा चाहिँ त्यो गेमलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ खेलेर त्यसको आनन्द लिन सक्छौँ। गेम ओपन भइरहेको छ। जस्तै त्यो सजिलै गेम पनि ओपन भइसकेको छ। र अब हामी यहाँ एक दुईचोटि यसलाई चाहिँ गेम चाहिँ खेलेर यसलाई चाहिँ हामीले चाहिँ कस्तो चाहिँ एक्सपिरियन्स हुँदो रहेछ हामीले चाहिँ ट्राई गर्दैछौँ। एकदमै सजिलो छ चलाउनको लागि, एकदमै सजिलो, अरू कुनै थर्ड पार्टी सफ्टवेयरहरू युज गर्नु पर्दैन हैन। विन्डोजको एकदम जेन्युन सफ्टवेयरहरू हामीले चाहिँ युज गर्न सकिन्छ। ल हेर्नुहोस् त यहाँ गेम, यसरी हामीले चाहिँ गेम पनि हामीले चाहिँ माउसको माध्यमबाट चाहिँ हामीले चाहिँ गेम खेल्न सकिन्छ। यसमा चाहिँ।
हामीले गेम पनि खेलिसकेका छौँ र अर्को एप चाहिँ मैले चाहिँ यहाँ क्यालकुलेटर चाहिँ ओपन गर्दैछु। क्यालकुलेटर पनि हामीले चाहिँ सजिलै ठुलो स्क्रिनमा चाहिँ हामीले चाहिँ हिसाबहरू गर्नु पर्यो भने पनि हामीले चाहिँ सजिलै चाहिँ गर्न सक्नेछौँ हैन। विभिन्न सफ्टवेयरहरू जति पनि सफ्टवेयरहरू छन् मोबाइलका सबै हामीले चाहिँ यहाँ रन गर्न सक्नेछौँ ठुलो स्क्रिनमा बनाएर। यहाँ सबै सफ्टवेयरहरू चाहिँ रन गर्न सकिन्छ। त्यस्तै यो आइडा 64 भन्ने एप चाहिँ मैले चाहिँ रन गर्न गइरहेको छु। यसमा चाहिँ हामीले यो पनि CPU Z जस्तै एप्लिकेसन हो। यसलाई पनि हामीले चाहिँ मोबाइलको कन्फिगरेसनहरू हेर्नको लागि हैन चाहिँ युज गर्न सकिन्छ। यो पनि त्यस्तै खालको एप्लिकेसन हो। यसरी चाहिँ हामीले चाहिँ मोबाइलको सबै सेटिङदेखि लिएर नोटिफिकेसनदेखि लिएर गेम खेल्नदेखि लिएर क्यामेरा खेल्नदेखि क्यामेरा हेर्नदेखि लिएर सबै कुराहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी नै चाहिँ हामीले चाहिँ रन गर्न सकिन्छ। र यो रियल टाइममा पनि मोबाइलमा पनि के हुन्छ, यो चलिरहेको नै हुन्छ हैन। मोबाइलको स्क्रिन बन्द भए पनि यो चाहिँ के हुन्छ, चलिरहेको हुन्छ। म चाहिँ यहाँ यो ब्याक जाँदैछु म हैन, होम पेजमा यो हामी चाहिँ अब यसरी हामीले चाहिँ स्मुथली रन गर्न सकिन्छ। हेर्नुहोस् त, चाहिँ कम्पास एप्लिकेसन मैले चाहिँ ओपन गर्न गइरहेको छु। कम्पास एप्लिकेसन हामीले यो पनि यहाँ ओपन गर्न सकिन्छ, यसलाई पनि रन गर्न सकिन्छ। यस्तो स्मुथ तरिकाले चाहिँ हामीले चाहिँ यसलाई रन गर्न सकिन्छ। एकदमै सजिलो छ यो चलाउनको लागि। मोबाइलको नोटिफिकेसनहरू हेर्नको लागि हामीले चाहिँ यसलाई युज गर्न सक्छौँ। हेर्नुहोस् त, नोटिफिकेसनहरू सबै हेर्न सकिन्छ। यहाँबाट हामीले नोटिफिकेसनहरू सबै हेर्न सकिन्छ। त्यसलाई क्लिक गरेर त्यसलाई चाहिँ अन गर्ने अथवा अफ गर्ने सबै कुराहरू हामीले चाहिँ यहीँबाट गर्न सकिन्छ। सजिलो तरिकाले मोबाइल जता भए पनि हामीले चाहिँ त्यसलाई वायरलेसली नै यसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। जस्तै क्यामेरा पनि हामीले ओपन गर्न सक्छौँ। क्यामेरा पनि हामीले चाहिँ यसलाई चाहिँ वायरलेसली हामीले चाहिँ क्यामेरालाई पनि हामीले चाहिँ मोबाइललाई कतै राखेर वायरलेसली नै हामीले चाहिँ हेर्न सक्छौँ। जस्तै क्यामेराको यो ब्याक क्यामेरा चाहिँ ओपन भएको छ। म यसलाई चाहिँ फ्रन्ट क्यामेराको चाहिँ म क्लिक गर्न लागिरहेको छु हैन। यो चाहिँ क्यामेरा पनि हामीले चाहिँ यसमा चाहिँ ओपन गर्न सकिन्छ र एउटा चाहिँ वायरलेस क्यामेराको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युज गर्न सक्छौँ। जस्तै फ्रन्ट क्यामेरा चाहिँ हामीले चाहिँ ओपन गर्दाखेरि यस्तो देखिन्छ हैन। यस्तो फ्रन्ट क्यामेराको हामीले चाहिँ यसरी चाहिँ हेर्न सक्छौँ। फ्रन्ट क्यामेरालाई मैले युज गरेर देखाइरहेको छु अहिले। यसमा भिडियो पनि हामीले चाहिँ हेर्न सक्छौँ र त्यसलाई चाहिँ भिडियो रेकर्ड पनि गर्न सक्छौँ हैन। सबै कुराहरू चाहिँ हामीले चाहिँ वायरलेसली नै मोबाइललाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ एउटा वाइफाईको माध्यमबाट हैन। यसमा चाहिँ के फाइदा कुरा छ अरूभन्दा पनि अरू मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो वाइफाई चाहिँ जता कनेक्ट भए पनि हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसरी ओपन गरेर हामीले चाहिँ स्क्रिन मिरर गरेर हेर्न सक्छौँ हैन। जस्तो जुन वाइफाईमा कनेक्ट भए पनि हामीले चाहिँ एउटै वाइफाईमा कनेक्ट हुनुपर्छ भन्ने पनि हुँदैन यसमा चाहिँ हैन। जुन कुनै वाइफाईमा कनेक्ट भए पनि हामीले चाहिँ यसरी स्क्रिन मिरर गरेर चाहिँ हेर्न सक्छौँ सजिलै। एकदमै राम्रो खालको चाहिँ सफ्टवेयर छ। म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु तपाईँहरू चाहिँ डाउनलोड गर्नुहोस् विन्डोज स्टोरमा गएर। विन्डोज 10, विन्डोज 11 मा चाहिँ राम्रो रन हुन्छ यो सफ्टवेयर हैन। र जस्तै चाहिँ एन्ड्रोइडमा गएर पनि तपाईँहरूले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ अरू मेसेज, कलहरू हैन, सबै कुराहरू चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो भिडियो मेरो हेरिदिनु भयो, यानि यहाँहरूले चाहिँ बुझ्नुभयो होला कसरी स्क्रिन मिरर गर्ने र अन्य अर्को उपाय पनि म कसरी मिरर गर्ने भनेर तपाईँहरूसम्म आउनेछु भिडियो लिएर। हस्त धन्यवाद।